नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ राजेन्द्र महतोसँग। राजेन्द्र महतो दिग्गज व्यक्ति हुनुहुन्छ, विगत लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय, मधेस र मधेसीको लागि भनेर उहाँ अभियानमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। पछिल्लो समय आफ्नोले जन्माएको पार्टी छोडेर यतातिर राष्ट्रिय मुक्ति क्रान्तिको संयोजकको रूपमा आउनुभएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ राजेन्द्र महतो। मैले भनिहालेँ, स्वागत छ यहाँलाई।
धन्यवाद।
राजेन्द्र सर, अब तपाईँ लामो समयदेखि राजनीतिमा सक्रिय, मन्त्री, उप प्रधानमन्त्री, सहरी विकास मन्त्री लगायतका मन्त्रीहरू पनि हुनुभयो। पछिल्लो समय लोसपा एउटा अब आफैले नै जन्माएको, आफैले नै नेतृत्व लिएको पार्टीबाट यसरी चाहिँ विमुख भएर राष्ट्रिय मुक्ति क्रान्ति भनेर चाहिँ सुरुवात गर्नुभएको छ। भर्खरै मात्रै घोषणा भयो। के कुराले गर्दाखेरि त्यो पार्टी छोड्नु पर्यो, के कुराले गर्दाखेरि यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको सुरुवात गर्नुभयो?
ठिक हो, यहाँको जिज्ञासा ठिक हो। मुख्य कुरा राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता किन पर्यो भने यो देश एकल राष्ट्रिय राज्य होइन, यो देश बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्य स्थापनाको लागि सङ्घर्ष गर्नुपर्ने आवश्यकता आयो र यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति नै गर्नुपर्ने आवश्यकता आयो। अब यसको पछाडि अब यो ब्याकग्राउन्डमा जानु पर्यो, यो किन अवस्था आयो त? तपाईँ अघि भन्नुभयो मधेसको राजनीति पार्टीमा कार्यरत थिएँ, राष्ट्रिय मुक्ति क्रान्तिको कुरा मैले गरेँ, किन गरेँ? अब के छ भने पहिलो कुरा त यो बहुल राष्ट्रिय राज्य जुन भनिरहेको छु त्यो के हो त, बहुल राष्ट्रिय राज्य के हो त जुन जिज्ञासा हो, त्यस सम्बन्धमा मेरो आग्रह के भने नेपाल निर्माण जुन भयो नि, नेपाल देश जुन बन्यो पृथ्वीनारायण 270 वर्ष पहिले पृथ्वीनारायण शाहले जुन नेपाल निर्माण गरे, त्यो नेपाल निर्माण कुन आधारमा भयो त?
पृथ्वीनारायण शाहले बनाएका
हेर्नुहोस्, दुनियाँमा यो जुन आधुनिक राज्यहरू जुन निर्माण भयो त्यो चाहिँ नेसन, वान नेसन वान स्टेटको थ्योरीमा पनि भयो र मल्टिनेसन या बहु राष्ट्रहरू मिलेर पनि स्टेट भयो, देश निर्माण भयो।
भयो हो,
धेरै राष्ट्रियताहरू मिले पनि देश निर्माण भएको छ र एकल राष्ट्रियता भएर एकल राष्ट्रियताको आधारमा पनि देश निर्माण भएको छ। वान नेसन वान स्टेट थ्योरीमा पनि भएको छ। तर नेपाल चाहिँ वान नेसन वान स्टेट थ्योरीमा नेपाल बनेन। एउटा राष्ट्रियता, राष्ट्र राष्ट्रियता, इथनिसिटी, पहिचानमा नेपाल बनेको होइन। नेपाल बहु पहिचानको आधारमा नेपाल देश बनेको हो। पृथ्वीनारायण शाहको नाउँ लिनुभयो, म पनि पटक पटक लिने गरिरहेको छु। 270 वर्ष पहिले पृथ्वीनारायण शाहले नेपाल बनाए, नेपाल एउटा एकीकरण गरे, नेपाल एउटा मान्यता पायो, एउटा बिचमा पहिचान पायो।
एकीकरण गरे,
यो राम्रो कुरा हो। तर पृथ्वीनारायण शाहले एउटा कुरा भनेको थियो त्यति बेला। पृथ्वीनारायण शाहले के भनेको थियो भने नेपाल त बन्यो तर यो साझा फुलबारी हो भनेर भनेको थियो कि चार वर्ण 36 जातको यो साझा फुल, राइट हो त
साझा फुलबारी हो, उनको दिव्योपदेशमै त्यही छ नि हो। त्यो दिव्योपदेश गलत हो र होइन नि?
होइन त्यो
तपाईँहरूकै भाषालाई सापट्टि लिने हो भने पनि नेपाल त चार वर्ण 36 जातको त एउटा साझा फुलबारी, त्यति बेलाको सम्भवतः परिस्थिति बेग्लै थियो होला, त्यही भएर त्यति बेला चार वर्ण र 36 जात मात्रै देखियो होइन।
ओ
अब अहिले अध्ययन, अनुसन्धान, कला, भाषा, संस्कृतिहरू डेभलप हुँदै जाँदाखेरि चाहिँ हामीले चाहिँ विविध किसिमका चाहिँ फुलबारीहरू देख्यौँ, विभिन्न किसिमका फुलहरू देख्यौँ। त्यसमा रिजर्भेसन के त?
हो राइट। रिजर्भेसन यो हो कि पृथ्वीनारायण शाहले जुन भनेको थियो त्यो अनुसार कामै भएन के, यो साझा फुलबारी बनाइएन, त्यो समस्या भयो। भनाइको मतलब पृथ्वीनारायण शाह जुन नेपाल बनाए त्यो एकल नेपाल के अरे एकल राष्ट्रियताको आधारमा नेपाल बनेन, विविधतालाई एक ठाउँमा मिलाएपछि नेपाल बनेको। त्यसैले चार वर्ण 36 जातको साझा फुलबारी उहाँले भन्नु पर्यो होइन। नेपाल बन्नुभन्दा पहिले यहाँ त विभिन्न पहिचानहरू थिए नि, 22-24 राज्यहरू थिए, मधेसमा पनि राज्य थिए, सबै आफ्नो आफ्नो पहिचानका स्वायत्त राज्यहरू थिए होइन।
थिए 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 थिए, त्यसमा डाउट छैन, त्यसमा डाउट छैन।
त सबैलाई मिलाएर एउटा एक ठाउँमा ल्याए, सबै संस्कृतिलाई एक ठाउँमा ल्याए र नेपाल बन्यो। बनेपछि उहाँले बनाइसकेपछि भनिदिनु भयो ल है 4 वर्ष साझा फुलबारी है। तर त्यसपछि दुर्भाग्य के भने त्यसपछिको कुनै पनि शासकले यसलाई साझा फुलबारी बनाइदिएन। कस्तो बनायो नेपाल? एकल फुलबारी बनाइदियो के? एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट नेपाल चलाइदिए। एकल राष्ट्रिय राज्य यसलाई बुझ्ने भाषा भने एकल जातीय चिन्तन सोचको आधारमा नेपाल चलाइदिए। चाहे 104 वर्षको राणा शासन त त्यो त झन् जहानिया शासन भयो, 104 वर्षसम्म नेपाल त्यसरी चले। राजा महाराजाको शासन वंशवादमा गयो एकल। त्यसपछि तपाईँको अहिलेको लोकतन्त्र वंश राइट, निरङ्कुश शासन पनि त त्यस्तै गयो, एक्लै गयो।
अब राजा महाराजा भनेकै तपाईँको वंशको चाहिँ निरन्तरता न हो।
त्यो लोकतन्त्र गणतन्त्र जुन अहिले हो त्यो पनि एक्लै गइरहेको छ के। त्यो पनि एकल चिन्तन सोचबाट, नस्लीय चिन्तन सोचबाट प्रभावित भएर शासक सम्भ्रान्तहरूले केही छ नि, 1% छ नि, त्यो 1% जो शासक सम्भ्रान्त हो त्यो नस्लीय चिन्तन सोच राखेर देशलाई चलाइरहेको छ। जो 70 वर्षदेखि कुनै न कुनै रूपमा एकल शासन चलाइयो के, एकल राष्ट्रिय राज्यको चिन्तनबाट, एकल चिन्तन सोच भनौँ।
तपाईँले चिन्तन भनेर भन्नुभयो राजेन्द्र सर होइन, तर यदि चाहिँ प्र्याक्टिकल्ली जाने, प्र्याक्टिसमा जाने हो भनेदेखि त मन्त्रीमण्डलकै कुरा गर्ने हो भने पनि त्यहाँ विविध फेस। अब तपाईँ आफै मधेसी मूल प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ आफै कतिचोटि चाहिँ त्यो मन्त्रीमण्डलमा चाहिँ जानुभयो होइन। अब राज संस्थाको कुरा गर्ने हो भनेदेखि चाहिँ अन्तिम घडीसँग पनि तपाईँको चाहिँ अनेकतामा एकता, राज संस्थाको विशेषता भन्ने नारा नै अगाडि आउँथ्यो होइन।
म आउँ।
यो कुरालाई मनन गर्ने हो भनेदेखि त कता कता फेरि त्यो तपाईँले भनिरहेको कुरा गलत पो हो कि भन्ने भाव आउँछ कि।
ठिक छ, ठिक छ, यो भन्ने कुरा हो। कस्तो छ भने पञ्चायतकालमा सारा नेपाली पञ्च र सब पञ्च नेपाली भनिएको थियो त सारा नेपाली पञ्च थियो अनि सब पञ्च नेपाली थियो त? थिएन। त्यो नारा त गलत थियो नि त। अहिलेको राष्ट्रिय गान जुन हो नि, सयौँ के अरे फुलका एउटा थुङ्गा नेपाली भन्छ नि, राष्ट्रिय गान छ नि,
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सयौँ थुङ्गा फुलका हामी एउटा माला नेपाली भनेको छ नि त। त्यो चाहिँ भयो त, त्यो अनुसार भएको छ त। मैले भन्न खोजेको के भने 270 वर्षमा 7वटा संविधान नेपालले बनायो। प्रत्येक 10 वर्षमा संविधान बनाउँदै फाल्ने गरेको छ के। किन? हाम्रो छिमेकी भारतमै 70 वर्षमा एउटै संविधान बन्यो। एउटा संविधान बनाएर सैकडौँ पटक संशोधन गरेर दुनियाँको चाहिँ तेस्रो इकोनोमी चाहिँ सम्पन्न राष्ट्र बन्ने चाहिँ तर्खरमा गइरहेको छ। हाम्रो 70 वर्षमा 7वटा संविधान बनाएर जनताले अधिकार र पहिचान पाएन, जनता के अरे समृद्धितर्फ गएन, दुनियाँको कङ्गाल राष्ट्र भयो। त के हो यो? यहाँको शासन र संविधान तपाईँले भने जस्तै कसैलाई मन्त्री बनाइदिँदैमा, कसैलाई राष्ट्रपति प्रधानमन्त्री बनाइदिँदैमा, कसैलाई कुनै पदमा राखिदिँदैमा अनि त सबैको भयो त? तपाईँको जुन जिज्ञासा थियो भएन के? हेर्नुहोस् कस्तो छ भने शासन र संविधान जुन हो नि यो देशमा पटक पटक परिवर्तन भयो, व्यवस्था र विधान पटक पटक परिवर्तन भयो। सात पटक त संविधान परिवर्तन भयो, व्यवस्था भनेको राणा शासनबाट अहिले गणतन्त्रसम्म आयो। तर विचार र व्यवहार परिवर्तन भएन कि। विचार व्यवहार जुन हुन्छ नि, चिन्तन सोच, त्यो चाहिँ एकल भयो के, एकल म शब्द प्रयोग गर्छु के, नस्लवादी चिन्तन सोच भयो के। त्यो भनेको के भने यहाँको शासन र संविधान बहुलतामा आधारित भएर बनाउनु पर्छ के। बहुलता भनेको यो शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू, बाहुन, छेत्री, यो सबैको देश हो। यो सबैको देश भएपछि सबैले अधिकार र पहिचान पाउनुपर्छ, वैधानिक रूपमा, संवैधानिक रूपमा, व्यवहारिक रूपमा पाउनुपर्छ।
संवैधानिक रूपमा छ, व्यवहारिक रूपमा चाहिँ भएन भन्दा हुन्छ राजेन्द्र सर?
नो, संवैधानिक रूपमा पनि छैन, व्यवहारिक रूपमा पनि छैन।
मधेस प्रदेश छ, प्रदेशगत रूपमा हामी गइसक्यौँ, आइडेन्टिटीलाई हामीले डिमार्केसन लाइनमा राखिसकेका छौँ।
कस्तो छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन पाए नि हामी, धेरै राम्रो ब्यानर हो नि त, दुनियाँको सबभन्दा राम्रो ब्यानर हो भन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो व्यवस्था दुनियाँमा छँदै छैन। तर यो भित्रको जुन विषयवस्तु हो नि, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, त्यो भित्रको विषयवस्तु ठिक छैन के, त्यो चिन्तन सोच भित्रको ठिक छैन, त्यो कन्टेन्ट चाहिँ भित्रको ठिक छैन। जस्तै सङ्घीयता कुरा गर्नुभयो, यही सङ्घीयता मागेको थियो जनताले, यसैको लागि लडाएको थियो, मरेको थियो।
सङ्घीयता भनेको स्वायत्त राज्य मागेको थियो, स्वायत्तता मागेको थियो, अधिकार मागेको थियो, पहिचान मागेको थियो। त्यो कोशीले पहिचान मागेको थियो, त्यो नदीले पहिचान मागेको थियो कि त्यहाँको जनताले पहिचान मागेको थियो? त्यो लिम्बुवान किराँतले पहिचान मागेको थियो, कोचीलाई पहिचान मागेको थियो, मधेसले पहिचान मागेको थियो, थरुवटले पहिचान मागेको थियो, शेर्पा तामाङ राई लिम्बू नेवारले पहिचान मागेको थियो। के पायो त? कोशी नामाकरण भएछ त्यहाँ त। मधेस भन्नुभयो त्यो चाहिँ 8 डिस्ट्रिक्ट, त्यो सीमाङ्कन 8 जिल्ला, त्यो पनि त्यो प्रदेश कस्तो प्रदेश? सरकार भन्छ नि मधेस सरकार। सरकार भनेको शक्ति हुन्छ के? सरकार भनेको शक्ति हो नि त। त त्यो शक्ति त्यो सरकारमा अहिले कुनै पनि प्रदेश जुन यहाँ दिएको त्यो प्रदेशमा शक्ति छ। त्यहाँ पनि अहिले शासन कसको सिडिओको चल्छ के? त्यहाँ एउटा पुलिस छैन, त्यो सरकार प्रान्तीय सरकार भन्छ, एउटा उसको आफ्नो शासन न प्रशासन न बजेट न स्वायत्तता छ न पहिचान छ न सीमाङ्कन छ, केही पनि छैन। त यो नाउँ मात्रको सङ्घीयता मागेको थिएन नि। यो त कस्तो दिदियो भने सङ्घीयता प्रणालीलाई नै असफल हुने गरी, बदनाम हुने गरी यहाँ चाहिँ शासकवर्गले त्यो चाहिँ गर्यो। सङ्घीयतालाई समाप्त पार्ने के अरे यो गलत मानसिकताले चाहिँ यस्तो सङ्घीयता ल्यायो के। त भनाइको मतलब के भने तपाईँले भन्नुभयो नि त्यो ब्यानर त सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले ल्यायो, तर भित्रको संविधान बनाउँदाखेरि 72 सालमा आश्विन 3 गते जुन संविधान गोली चलाएर आफ्नै जनता, जुन जनताको लागि संविधान बनाइन्छ
धेरैको लागि कालो दिवसको रूपमा रहेको छ।
त्यही जनतालाई गोली ठोकी ठोकी संविधान बनाउनु, दुनियाँमा यस्तो पनि देश हुन्छ? दुनियाँमा यस्तो पनि हुन्छ जुन संविधान त देश र जनताको लागि बनाइन्छ नि त। अनि देशको त्यो त्यत्रो आबादी भएको त्यो मधेस आन्दोलित थियो, भावना त जनजातिको पनि त्यही थियो, थारूको पनि त्यही थियो, त्यसको लागि आन्दोलन भइरहेको थियो। अनि त्यही जनतालाई गोली ठोकी ठोकी दिवाली मनाएर यहाँ संविधान जारी गरे होइन त यो कस्तो हो भनाइ?
सबै मधेसको चाहिँ माग पनि त यो होइन नि त, जुन तपाईँले अहिले विचार राखिरहनु भएको छ, किनभने यही संविधानलाई लिएर धेरै मधेसीहरू खुसी पनि त छन् नि त। त्यो पनि त फेरि हामीले बिर्सन नसक्ने पाटो, बिर्सन नहुने पाटो होइन।
तपाईँ गलत व्याख्या गरिदिनु भयो नि। अब कुनै व्यक्ति
मैले यो किन चाहिँ मैले यो प्रसङ्ग जोडेको भने होइन, विगत केही समय अगाडि म आफै पनि तराई मधेसका विभिन्न जिल्लाहरू घुमेँ र त्यहाँ चाहिँ थुप्रै मानिसहरूसँग, आम जनतासँग कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ अब यस्तो किसिमको विचारले चाहिँ अलिकति मुलुकमा कन्फ्रन्टेसन ल्याउँछ कि भन्ने किसिमको अभिव्यक्तिहरू आएको कारणले गर्दाखेरि तपाईँको बुझाइ मैले चाहिँ जान्न चाहेको।
अब कस्तो छ भने शेषजी कस्तो छ भने यो संविधान बनाउने दलीय हिसाबले काङ्ग्रेस, एमाले, माओवादी, मतलब काङ्ग्रेस र कम्युनिस्ट मिलेर यो संविधान बनायो।
हजुर।
म भन्छु काङ्ग्रेस र कम्युनिस्ट जुन विचारधारा हो त्यो इम्पोर्टेड विचारधारा, आयातित विचार हो के। त्यो यो धरतीबाट, यो नेपाली धरतीबाट, यो सभ्यता र संस्कृतिबाट पैदा भएको विचार होइन के। त्यो जुन ज्ञान हो त्यो ज्ञान पश्चिमी सभ्यताबाट निर्मित ज्ञान, क्यापिटलिजम, कम्युनिजम, त्यो इम्पोर्टेड हो के। त्यो यो नेपालको धरतीबाट, हाम्रो सभ्यताबाट, हाम्रो कल्चरबाट, यहाँ माटो र मनबाट उत्पन्न भएको होइन। पहिलो कुरा त बुझ्नुहोस्। र अर्को चाहिँ त्यो अपनाउने जो शासक हो त्यो उसको मानसिकता चाहिँ औपनिवेशिक चिन्तन सोच छ के। आफ्नै देशको जनतालाई गुलाम ठान्ने, मधेसी गुलाम हो, थरुवटलाई त कमैया कमलरी नै बनाइदिनुपर्छ, आदिवासी जनजाति भनेको जनता नै होइन, त्यो मासिने मतवाली हो, त्यो असभ्य हो, त्यसलाई केही त यो चिन्तन सोच, यो औपनिवेशिक चिन्तन छ। आफ्नै उपनिवेश त यो देश कसैको भएन, तर यहाँको शासकमा औपनिवेशिक चिन्तन सोच आयो। त्यसले गर्दाखेरि त्यसलाई समानताको व्यवहार गरिदिएन। त्यसलाई मधेसीलाई त मान्छे नै होइन त्यहाँसम्म पनि व्यवहार गरियो नि, त्यो मान्छेलाई मधेसी भनेको विदेशी हो त्यहाँसम्म व्यवहार गरियो। त यो मैले भन्न खोजेको के भने त्यो चिन्तन सोच राख्ने यो शासक सम्भ्रान्त या दलीय हिसाबबाट क्यापिटलिजम कम्युनिजम मान्नेहरूले नै संविधान बनाएको छ त। 90% भन्छ नि के अरे संविधान सभामा, त्यो दलीय हिसाबबाट त्यसले बनाएको नि त। अनि बनाउनेले त राम्रै बनाएको छु भनेर भन्छ नि, तपाईँले कसैले भनिदिया होला यो त ठिकै हो त, बनाउनेले त ठिकै बनाएको छु भनेर भनेकै छ नि। 47 सालको संविधान बनाउँदा पनि दुनियाँको सर्वोत्कृष्ट संविधान बनाएकै थियो, यसमा फुल स्टप पनि फेर्नु हुँदैन भनेकै थियो। त्यो संविधान 10-12 वर्षमा फालियो। अहिले पनि तपाईँले भने जस्तै अब त्यो बनाउनेले चाहिँ ठिकै बनाएको छु, यसमा त खुसी नै व्यक्त गरेको छ। त त्यो हिसाबले हुनसक्छ, तपाईँले भनेको त्यो हिसाबले हुनसक्छ।
त्यसैले त्यो होइन, त्यो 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 मानसिकताले जुन शासन र संविधान बनाइयो र चलाइयो, यो देशको समस्या भनेको त्यो हो के। न त यो देश किन कङ्गाल भए? मलाई एउटा कुरा भन्नुहोस् श्रेष्ठजी, शासन र संविधान हुन्छ के को लागि, म त्यो बुझ्न सकिनँ। नेपालमा अब यो मिडियामा पनि बहस तपाईँहरू चलाउनुपर्छ के, यो देश किन कङ्गाल भए, यो देशको जनता किन कराइरहेको छ, मलाई अधिकार दिएन, पहिचान दिएन, सात सातवटा संविधान बन्यो, यहाँ नेवा प्रदेशको लागि माग यहाँको रैथाने माग गरिरहेको छ नि, मधेसले मधेस माग गरिरहेछ, थरुवट माग गरिरहेछ नि, उसलाई पक्नुस् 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 तामसा भनाइको मतलब पहिचानहरू त माग भइरहेको छ नि, हो।
अब यो तपाईँले माग भइरहेको छ, भइरहेको छ,
किन पहिचान दिएन? पहिचान दिनुपर्छ नि, अधिकार दिनुपर्छ नि, उसको स्वाभिमानको रक्षा गर्नुपर्छ नि। फ्रान्सको राज्य क्रान्तिमा त डिग्निटीको कुरा पनि त थियो नि त डिग्निटी दिने कि नदिने? त त्यसैले यो चाहिँ यो शासकहरूले आफ्नो जनतालाई, जो हिमाल पहाड तराई मधेसमा बस्ने जनतालाई जुन अधिकार पहिचान दिनुपर्ने हो, स्वायत्तता दिनुपर्ने हो, शासनमा चाहिँ उसको हिस्सेदारी दिनुपर्ने हो। म पटक पटक भन्छु, एउटा कुरा सुन्नुहोस् है, तपाईँ भन्नुभयो नि ठाउँ ठाउँमा मधेसी पनि छ, जनजाति सबै छ भन्नु नि। अब कस्तो छ भने म पार्लियामेन्टमा माग गरेको थिएँ, सरकारलाई चुनौती दिएको थिएँ, तपाईँ श्वेतपत्र जारी गरिदिनुहोस् एउटा, यो देश एकल हो कि होइन प्रमाणित भइजान्छ, श्वेतपत्र जारी गर्नु, सबैलाई थाहै छ। श्वेतपत्र जारी गर्नुहोस्, यो देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका सबै अङ्गमा के छ, प्रतिनिधित्व के छ, यो सबै नेपालीको देश बन्यो त, यो शासन सबैको लागि बन्यो त, त्यो अनुसारको संवैधानिक व्यवस्था कम्पल्सन बनाइदियो भने त्यो अनुसारको शासन चल्छ नि। संविधानमा सङ्घीयता स्वायत्त हुन्छ, पहिचान हुन्छ, यो पहिचान भयो, सबै कुरा लेखिदियो भने त त्यो अनुसार त गर्नुपर्छ नि। त त्यो संविधानमा पनि लेखेन, व्यवहारमा पनि भएन। भनाइको मतलब न शासन तपाईँ संविधान त्यो अनुसार बनाउनु भयो, न शासन तपाईँको त्यो
स्वायत्तता दिनु पर्यो भन्ने कुरा होइन। अब जस्तै तपाईँले भन्नुभयो नि होइन, अब काठमाडौँको नेवार, त्यस्तै गरेर काठमाडौँको अलिकति अगाडि जाने हो भनेदेखि तपाईँको चाहिँ तामसालिङको चाहिँ क्षेत्र आउला, तामाङ बस्ती चाहिँ रहेको छ, मधेसतिर जाने हो भने त्यस्तै रहेको छ, तपाईँको पूर्वमा राई लिम्बू लगायतका चाहिँ जात जाति छ, फेरि पूर्वको अलिकति तल विराटनगरतिर आउने भयो भनेदेखि फेरि त्यहाँ अर्कै किसिमको चाहिँ समुदाय बसेको छ, सुदूरपश्चिममा जाने भनेदेखि फेरि त्यहाँ अर्कै किसिमको समुदाय बसेको छ।
एक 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 एक
भनेपछि तपाईँले भनिरहेको यो बहुल राष्ट्रवादलाई हामीले अङ्गीकार गर्ने हो भनेदेखि कतिवटा चाहिँ विभाजन गर्ने त, कतिवटा चाहिँ भाग लाउने त, कति सेक्टरमा चाहिँ हामी जाने त?
अब कस्तो कस्तो अब कस्तो छ भने यो कुनै नयाँ कुरा होइन र यो नेपालको लागि मात्रै पनि होइन, दुनियाँमा अधिकार पहिचानको खोजी भएको छ र पाएको छ।
भएको छ।
त्यो हो राइट, त्यहाँ 13वटा प्रान्तबाट सुरु भयो, अहिले 28वटा प्रान्त भयो।
भारतमै पनि त भर्खरै मात्रै चाहिँ राज्य छुटेको अवस्था त छ, भइरहेको छ।
पहिचानको आधारमा पनि दिएको छ, विभिन्न पहिचानको आधारमा दिएको छ नि त। त नेपालमा पनि तपाईँले यसमा त संविधान सभा हुँदाखेरि धेरै अध्ययन भएको छ नि त। यसमा सरकारी आयोग बनाएको थियो, समिति बनाएको थियो, यो पहिचानहरूलाई कसरी सम्बोधन गर्ने त्यसमा धेरै अध्ययन भएको छ के।
हो,
त्यो सब रेकर्ड छ यहाँ, तर सबलाई रद्दीको टोकरीमा फालियो के, यहाँ नभएको होइन नि। कसरी जाने हो, 10+1 को पनि आयो, 14 पनि आयो।
तपाईँले भनेको अनुसारले गर्यो भनेदेखि मुलुक विभाजनमा जान्छ भन्ने सोच हो नि त।
फेरि
मुलुकमा त एकदमै ठुलो चाहिँ तपाईँको चाहिँ रक्तपात हिंसा चाहिँ मच्चिन्छ, त्यही कारणले गर्दा त्यतिसम्मको एक्सट्रिम पर्सेप्सनबाट चाहिँ नेपाल जस्तो मुलुक अगाडि बढ्नु हुँदैन। हामी सङ्घीयताको मोडल त प्र्याक्टिस गरिसक्यौँ, अब यो सङ्घीयतालाई नै ब्युटिफाई गर्दै चाहिँ लानुपर्छ भन्ने बुझाइ हो नि त।
कस्तो छ भने यो 46 सालमा जब लोकतन्त्र आयो नि, प्रजातन्त्र आयो देशमा, अनि सद्भावना पार्टीका गगन नारायण सिंह संस्थापक नेताले यो देशमा सङ्घीयता हुनुपर्छ भनेर भन्नुभयो क्या, घोषणापत्रमा लेख्नुभयो।
बहुलवादको कुरा त्यति बेलै उठेको थियो।
राइट, त्यति बेला सङ्घीयता भनेर भन्नुभयो। अनि यहाँका शासक सम्भ्रान्तले के भन्यो भने यहाँका नस्लवादीहरू, बट सङ्घीयता कुरा हेर देश विखण्डन हुन्छ, देश विभाजनको कुरा गर्यो यो सहपाठी यो गगन नारायण सिंह, यो सब यसबाट विभाजन हुन्छ, सङ्घीयता हुँदै हुँदैन, विभाजन हुन्छ। त के भयो त? सङ्घीयता त आयो नि अहिले, त्यो रूप गलत हो, त्यसको भित्र कन्टेन्ट गलत हो, त सङ्घीयता आयो, त देश विभाजन भयो। दुनियाँमा यो सङ्घीयता भनेको नयाँ कुरा होइन नि, सङ्घीयता।
छन् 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 छन्।
त्यसैले यो त नस्लीय शासनलाई निरन्तरता दिने, एकल शासनलाई निरन्तरता दिने चिन्तन सोच राख्नेहरू के भन्छ सङ्घीयताबाट देश विभाजन हुन्छ भने जनतालाई भड्काउने हो, गुमराह गर्ने हो के। त्यसैले यो चाहिँ विविधतालाई स्वीकार गरिएन भने, दुनियाँमा विविधतालाई स्वीकार नगरिएको अवस्थामा चाहिँ देश विभाजन भएको छ के। कतिपय देश विभाजन विभिन्न आधारमा पहिचानकै लागि भएको छ, कति भाषाको आधारमा, कति संस्कृतिको आधारमा, कसै नेसनालिटीको आधारमा, विभिन्न आधारमा।
मुख्य कुरा के भने म सुरुमै भने नेपाल बनेको जुन प्राकृतिक सिद्धान्त हो, एक वन नेसन वन स्टेटको थ्योरीमा बनेको होइन। एउटा जाति या एउटा नेसनालिटी या एउटा पहिचान या एउटा एथनिसिटीबाट एउटा देश, यो सिद्धान्तबाट बनेको होइन। विविध बहुल नेसनालिटी, बहुल संस्कृति, बहुल जातीय समूहबाट एउटा नेपाल बनेको छ के। त्यो विविधताबाट नेपाल बनेको त मान्यता त विविधतालाई दिनु पर्यो नि त। त्यसबाट विभाजन
विविधता मान्यो, खालि तपाईँको चाहिँ राज्य सञ्चालकहरूले त्यो विविधतालाई चाहिँ पछ्याउन सकेन, मोडालिटीमा ढाल्न सकेन।
हो, त्यो इन्टेन्सन गलत हो, उसको चिन्तन गलत भयो, उसको सोच एकल चलाउँछु, सबैको हिस्सा आफै राख्छु, त्यो चिन्तन सोचबाट चलाइयो। शासन एक्लै चलाउँछु भनेको मतलब अरूको हिस्सा जसले जहाँ पहिचान अधिकार पाउनु पर्ने हो त्यो उसलाई अधिकार पनि दिने, पहिचान पनि नदिने, पहिचान पनि समाप्त गरिदिने र अधिकार पनि नदिने, यी चिन्तन सोचबाट यो व्यवहार गरिएको हो।
थप कुरा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजेन्द्र महतो। पुनः स्वागत छ यहाँलाई राजेन्द्र सर।
धन्यवाद।
अब तपाईँहरू यो राष्ट्रिय मुक्ति क्रान्ति भनेर अगाडि बढ्नु भएको छ, जुन हामीले ब्रेकभन्दा अगाडि ब्रिफिङ गऱ्यौँ होइन, त्यसैको सिद्धान्तको जगमा पार्टीगत रूपमा अगाडि बढ्ने हो अथवा यो चाहिँ अभियानको रूपमा चाहिँ अगाडि बढ्छ?
पहिलो कुरा त के भने राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकताको सन्दर्भमा अघि पनि कुरा उठेको थियो, त्यसलाई म क्लियर गरौँ। यो राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता किन पर्यो? म त मधेस आन्दोलन गरिरहेको थिएँ नि त।
हो, पार्टीमा पनि हुनुहुन्थ्यो,
मधेसवाद त 30 वर्ष गरेकै हो नि, मधेसवादको लागि लडेको मरेको 30 वर्षमा त्यही 34 वर्षदेखि त्यही राजनीति गरेको नि त। त किन अहिले राष्ट्रिय मुक्ति क्रान्तिको कुरा किन उठ्यो? किन उठ्यो भने यो एकल चिन्तन सोचलाई हटाउन एकल ढङ्गले आन्दोलन गरेर हुँदैन। यो रियलाइजेसन हो, यो चाहिँ स्वीकारोक्ति हो, अनुभूति भएको। यो 34 वर्षसम्म हामी मधेसवाद गऱ्यौँ कि एकल मधेस लड्यो नि त। मधेस एक्लै यो देशमा अधिकार पहिचानको लागि, आफ्नो अधिकार पहिचानको लागि मधेस 34 वर्षदेखि लगातार कुनै न कुनै रूपमा लड्यो। तर के भयो? आन्दोलन सफल भएन। जबरजस्ती संविधान पनि बनाइयो, गोली चलाइयो, आन्दोलन असफल। यति ठुलो आन्दोलन भयो मधेसमा 6-6 महिनासम्म।
भयो नाकाबन्दीमै बस्नुभयो तपाईँहरू।
त्यो आन्दोलन राइट, त्यो आन्दोलन समेत असफल पारिदिए यहाँका नस्लवादीहरूले। उता थरुवटले आन्दोलन गर्यो, उसलाई त मुद्दा लगाएर सबलाई जेलमा हालिदियो, आजीवन कारावास गरिदियो।
अब यो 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 क्रान्तिबाट कसरी अगाडि बढ्ने?
एक एक मिनट, एकै मिनट। अनि उता लिम्बुवानले गर्यो, त्यो आन्दोलन पनि फेरि आदिवासी जनजातिहरूले, यहाँ नेवारहरूले गर्यो, विभिन्न पहिचानवादीले आफ्नो ठाउँमा आन्दोलन गर्यो के, सबैको आन्दोलन फेल, असफल, कसैको आन्दोलन सफल हुन सकेन। आन्दोलन के को लागि गर्यो? अधिकार पहिचानको लागि, तर सब आफ्नो ठाउँमा एक्लै एक्लै गर्यो। अब यो मेरो 30 वर्षको रियलाइजेसन के हो भने यो सबैको रियलाइजेसन हो, मधेसीको पनि हो, आदिवासी जनजातिको, थारूको, सबैको जति लडाइँ थियो नि। हामी के स्वीकारोक्ति भयो भने एक्लै लडेर हुँदैन, एकललाई हटाउन एकल लडाइँले हुँदैन, लडाइँ बहुआयामिक हुनु पर्यो, आन्दोलन बहुआयामिक हुनु पर्यो। त यसको लागि अब मधेस आन्दोलन गरेर हुँदैन, थरुहट आन्दोलन गरेर हुँदैन, जनजाति आन्दोलन छुट्टी छुट्टी नगर्ने, सब आन्दोलन एकै ठाउँमा राखिदिने। एक ठाउँमा राख्दाखेरि उसको नाउँ के राख्ने त? त्यो एउटा नाउँ राख्नु पर्यो। त राष्ट्रिय मुक्ति क्रान्ति, राष्ट्रिय मुक्ति आन्दोलन भनिदिँदाखेरि त्यसमा मधेस आन्दोलन पनि आयो, थरुहट आन्दोलन पनि आयो, आदिवासी जनजातिको आन्दोलन पनि आयो, सबै मिस्यो नि त।
सबै मिसियो।
अनि त्यसैले त्यो राष्ट्रिय मुक्ति क्रान्ति भयो, त्यसको आवश्यकता भयो। किनभने सफल लडाइँको लागि यो अधिकार पहिचानको, यो बहुल राष्ट्रिय राज्यको लागि फेरि अब मधेसवाद, थरू एक म मात्रै भने मधेसवाद भयो, थरुहट भयो, आदिवासी जनजातिवाद भयो, विभिन्न जो अधिकार पहिचानका सवाल छ त्यसलाई नामाकरण के गर्ने त?
लोसपाका तपाईँका दौतरीहरूले पत्याएन तपाईँको कुरालाई राजेन सर?
अनि बहुल राष्ट्रिय राज्य भनेपछि त बहुलतामा सब मधेस पनि आयो, थारू पनि आयो, आदिवासी जनजाति आयो। आदिवासी जनजातिमा पनि त्यो तामाङ, शेर्पा, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार लगायत सारा आदिवासी जनजाति आए। त यो बहुल भनेको त्यस सबै आन्दोलनको एकीकृत रूप भयो, सबैको पहिचान एकीकृत रूप हो।
यसको रूप चाहिँ कस्तो हुन्छ? त्यो त बुझियो होइन, त्यो बुझियो। अब तपाईँहरू पार्टीगत रूपमा अगाडि बढ्ने हो कि अथवा चाहिँ क्रान्ति भनेर चाहिँ अर्कै किसिमको चाहिँ क्रान्तिको चाहिँ परिकल्पना हो?
त अब म भन्छु, पहिलो कुरा त त्यो मैले प्रश्न गरेँ, यो एकीकृत आन्दोलन हो नम्बर 1, र सबैको एजेन्डा एकै ठाउँमा छ र सबै मिलेर आन्दोलन गर्नेपछि त्यसलाई राष्ट्रिय मुक्ति क्रान्ति भनिएको। अब यो क्रान्ति अगाडि बढ्ने भनेको अभियान, सङ्घर्ष र विद्रोहको रूपमा अगाडि बढ्छ र अन्तमा गएर राष्ट्रिय मुक्ति क्रान्तिको रूप लिन्छ त्यो। त अभियान, सङ्घर्ष, विद्रोह गर्दै अगाडि बढ्दाखेरि यो क्रान्तिमा जाँदाखेरि एउटा शक्तिको माग गर्छ कि त्यहाँबाट शक्ति, सडकले त आन्दोलनले त शक्ति पैदा गर्छ नि त, त्यहाँबाट पार्टीको माग स्वतः पार्टीको माग हुन्छ, त्यहाँ राजनीतिक दल चाहिन्छ, मल्टी पार्टी डेमोक्रेसी हो नि त। त्यति बेला पार्टी त्यो क्रान्तिले पार्टी निर्माण गर्छ, मुभमेन्टले पार्टी निर्माण गर्छ।
राजनीतिक रूपमा आइसोलेसनमा गइरहेको तपाईँ यतातिर चाहिँ मधेसमा सीके राउतको उदय भएसँगै अलिकति चाहिँ एउटा पब्लिक भीम खडा गर्ने, फेरि एकपटक चाहिँ सेन्टिमेन्टको राजनीति गर्नको लागि यो अगाडि बढाउनु भएको विषय त होइन नि।
अब के छ भने त्यो सबै आन्दोलन सबै परीक्षण असफल भइसक्यो के। सीके राउत त भर्खर जन्म्या हो, त 34 वर्षदेखि मधेसको राजनीति हामी गरेर कस्तो छ भने सबै जुन हिसाबले प्याटर्न खालि बुझ्नुहोस् न, उद्देश्य हाम्रो उद्देश्य ठिक हुन सक्छ, कसैको उद्देश्य खराब पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा होला, तर जति राम्रो उद्देश्य भए पनि काम गर्ने जुन तरिका जुन हाम्रो थियो नि, त्यो तरिकालाई हामी परिवर्तन गरेको हो। त्यो तरिकालाई एकल एकल छुटाछुटी लड्दाखेरि शक्तिको विनाश भयो, क्षति धेरै भयो, उपलब्धि भएन, जनताले पाएन, त्यो चाहिँ जनताको लक्ष्य पुरा हुन सकेन। त्यसको लागि हामी एकीकृत गरे हो, आन्दोलनलाई पनि एकीकृत, एजेन्डालाई पनि एकीकृत गरे हो। र यो आन्दोलनमा, यो आन्दोलन फेरि कुनै व्यक्तिलाई हेरेर, अहिलेसम्म नेपालमा भएको आन्दोलन अनुहारको आधारमा भएको छ क्या, नेतालाई हेरेर, व्यक्तिलाई हेरेर, नेतृत्वलाई हेरेर आन्दोलन भएको छ। नेपालमा जति आन्दोलन भएको छ के 7 सालदेखि अहिलेसम्म, यो आन्दोलन नो नो, यो आन्दोलन विचारलाई हेरेर हुन्छ, सिद्धान्तलाई हेरेर हुन्छ, माग र मुद्दाको आधारमा, विचारको आधारमा यो आन्दोलन हुन्छ।
यो चाहिँ त्यो रूप हुँदैन।
राष्ट्रिय मुक्ति क्रान्ति बहुल राष्ट्रिय राज्यको लागि हुन्छ। यो मूल्य मान्यता राख्ने देशभरिका हिमाल पहाड तराई मधेस सबै
लोसपाको साथीहरूले तपाईँलाई पत्याएन है,
यो आन्दोलन कुनै पनि एउटा पार्टी, लोसपाको त कुरै छोडौँ,
त्यही भएर तपाईँ निस्किनुभयो कि?
लोसपाको त कुरै छोडौँ, लोसपादेखि कुनै पनि पार्टीले एक्लै यो आन्दोलन गर्न सक्दैन, कुनै पनि व्यक्ति एक्लै यो आन्दोलन गर्न सक्दैन, कुनै पनि एउटा समूह, एउटा जाति, एउटा समुदायले एक्लै आन्दोलन गर्न सक्दैन। यो सबै परीक्षणबाट यो बहुलतामा आएको नि त।
राजेन्द्र सर, यसो भनौँ, राजेन्द्र महतोलाई नि कुनै पनि कुराले चाहिँ सन्तुष्टि दिँदैन भनेर भन्दा हुन्छ, किनभने विगतदेखि वर्तमान हेर्ने हो भनेदेखि त्यत्रो त्यत्रो आन्दोलनको चाहिँ नेतृत्व गर्यो, तर हुन्छ पनि, गर्न खोज्छ पनि होइन, तर के भने बिचैमा चाहिँ छोडेर हिँड्ने।
त्यसैले एक मिनट, त्यसै त्यो किन भने
अहिलेको लोसपा होस् अथवा चाहिँ त्यति बेलाको तपाईँले आफ्नो श्रद्धेय मान्ने, आफ्नो आराध्य, आफ्नो गुरु मान्ने गणेशनारायणकै कुरा नै गरौँ न।
राइट। अब के छ भने सद्भावना पार्टीदेखि लोसपासम्म यो सबै त परीक्षण हुँदा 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 हुँदै लक्ष्य प्राप्त गर्न सकिएन।
अहिलेसम्म तपाईँ कोही कसैको पनि आफ्नो बन्न सक्नु भएन,
नै नो नो नो, म त मुद्दाको न हो, म त कुनै व्यक्तिको होइन नि।
व्यक्तिको होइन।
मुद्दाको लक्ष्य जुन मुद्दा हो, अधिकार पहिचानको जुन मुद्दा हो, अब म रहेको पार्टी लोसपा थियो नि त, त्यो लोसपाले त्यो मुद्दालाई क्यारी नगरेपछि त पार्टी त के भन्ने? उपेन्द्रजीको पार्टी त थियो, मधेसबाट पैदा भयो, तर त्यो मुद्दालाई उहाँले कति ग्याप्स गर्नुभयो, कति त्यो मुद्दालाई क्यारी गर्नुभयो, त्यो सवाल हो नि त। काङ्ग्रेस कम्युनिस्टमा आएको सबभन्दा प्रब्लम त्यही हो के, त्यसको स्कुलिङ, त्यसको शिक्षा दीक्षा, उसको ब्लडमा त्यो हुन्छ के, क्यापिटलिजम कम्युनिजमका सिद्धान्तहरू भरिएको हुन्छ, त्यो मधेसवाद वा पहिचानवाद या यो कुराहरू कम हुन्छ के। त्यसले गर्दाखेरि त्यो अन्तिमसम्म सोच्दै सोच्दैन, त्यो चाहिँ बिचमै लट्किरहन्छ। त यो त मेरो सौभाग्य भनौँ, मेरो दुर्भाग्य भनौँ, त्यो 34 वर्षमा गर्दा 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 यो लक्ष्य, यो सबै एक्सपेरिमेन्ट गरियो, सडकमा सङ्घर्ष गरियो, सदनमा गएर गरियो, सरकारमा पटक पटक गएर गरियो नि त, त्यो अवसरको पनि प्रयोग गरियो नि त। तर सबै अवसरको प्रयोग गर्दा पनि केही लागेन। हुँदाहुँदै 6 महिने त्यत्रो घनघोर आन्दोलन गरियो, त्यो पनि भएन। अनि लास्टमा गएर सबभन्दा उच्च पद प्राप्त गर्ने मधेसी भनेको उप प्रधानमन्त्री, त्यो ठाउँमा पनि म गएँ र त्यहाँ गएर मैले यही कुरा फेरि राखेँ। आजभन्दा 3 वर्ष पहिले मैले यही कुरा राखेँ कि यो देश बहुल राष्ट्रिय राज्य हो, बहुल राष्ट्रिय राज्य हुनुपर्छ र त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्छु, मेरो एजेन्डा यो हो भने भन्दाखेरि
इन्टेन्सन सही थियो भनेदेखि त्यो कुरा पूर्ति हुन्छ, तर इन्टेन्सनै गलत भयो भनेदेखि त्यो कुरा पूर्ति हुँदैन।
तर
मैले यो प्रश्न तपाईँ माझ राखेँ भने तपाईँबाट आएको उत्तर एकचोटि सुन्न चाहेँ मैले।
एकै जग्गा पक्नु म त्यही भन्दैछु। त यो चाहिँ त्यति बेला सब त्यो मतलब त्यो ठाउँमा गएर पनि म आफ्नो लक्ष्य राखेको थिएँ, त पचेन। त्यो पनि टेस्ट थियो नि त, यहाँको शासक वर्गलाई पचेन, के अरे पुतला दहन सुरु भयो, घरमा ढुङ्गा मुरा गर्न सुरु गर्यो। तर एउटा अर्को काम के भयो भने अधिकारवादी पहिचानवादी दुनियाँको आदिवासी जनजाति, खास गरेर सारा दुनियाँका आदिवासी जनजाति 82 जनाको संयुक्त विज्ञप्ति आएको थियो। यो के भन्छ बहुल राष्ट्रिय राज्यको स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्ति ठिक हो, त्यो पक्षमा आएको थियो।
त त्यो त मतलब त्यो ठाउँमा गएर पनि मैले यो एजेन्डा राखेर हेरेँ नि कसरी लिँदो रहेछ।
राजेन्द्र सर, एउटा तपाईँलाई लाग्ने आरोप भनेको के छ भनेदेखि राजेन्द्र महतो भन्ने व्यक्ति न त मधेसको पनि बन्यो न त मधेसीको पनि बन्यो, त्यसको चाहिँ रिफ्लेक्सन पछिल्लो निर्वाचनमा उसले देखियो भन्ने किसिमको बुझाइ पनि रहेको छ। यसमा कतिको सत्यता छ? अझ त्यसमा मैले थप अर्को एउटा प्रश्न पनि एड गरेँ, राजेन्द्र महतो भन्ने न मधेसको रह्यो, न मधेसीको रह्यो, न राष्ट्रको रह्यो, न राष्ट्रियताको रह्यो, मात्रै ऊ आफ्नो मान्छेहरूको मात्रै रह्यो।
यो यति मिसन, यो जुन मिसन अगाडि बढिरहेको छ त्यो मिसन लाई यस्ता प्रश्नहरूले यस्ता कुराहरूले केही फरक पर्दैन, केही त्यो प्रभावै पर्दैन। त्यसैले यो त यो सब असत्य हो, गलत कुरा हो न हो, यो सब गलत कुरा हो, गलत उल्झाउने कुरा हो।
त्यो भित्रको सत्यता के छ?
यो चाहिँ यो इस्यु अगाडि बढिरहेको बेलामा डाइभर्ट गर्ने प्रयास न हो, तर प्रयास चाहिँ यो चाहिँ सफल हुँदैन, केही पनि हुँदैन। हेर्नुहोस् के छ भने यो त पुरै नस्लवादी चिन्तन सोचबाट उत्पन्न गरिएको, त्यो मानसिकताबाट उत्पन्न गरिएका, चाहे मधेसी होस् चाहे अरू होस्, त्यो त्यहाँबाट उत्पन्न गरिएका सवाल राष्ट्रिय मुक्ति क्रान्ति बहुराष्ट्रिय राज्यलाई के डाइभर्ट गर्नु या हल्को पार्नलाई यी कुराहरू त गर्छ त।
अरू जात जाति किन नहोस्,
त्यसैले त्यसको कुनै अर्थ छैन यसमा कुनै।
मधेसले शिक्षा मागेको छ, मधेसले स्वास्थ्य मागेको छ, तर त्यसमा चाहिँ तपाईँहरू जस्तो राजनीतिक शक्तिहरू, तपाईँहरूको जस्तो राजनीतिक व्यक्तित्वहरू अगाडि आएन, खालि यस्तो कुराहरू चाहिँ छिद्रे कुराहरू मात्रै निकालेर बसे, टिपेर बसे भन्ने बुझाए।
एक एक ए सुन्नु, अब यो चाहिँ त हो, त्यो अहिलेसम्म त्यो गरेर परीक्षण भयो क्षेत्रीय कुराहरू, यो मतलब एकल कुराहरू, क्षेत्रीय त नभनौँ
हामी समेतको अन्त्यतिर आइरहेको छ, अलिक छोटो छोटो।
एकल कुराहरू छुट्टाछुट्टी गर्यो नि त, मधेसले छुट्टै गर्यो, आदिवासीले छुट्टै, थारूले छुट्टै, छुट्टा छुट्टै गरेर हुँदैन, एकीकृत हुनुपर्छ। म पटक पटक भनिरहेको छु नि त।
मधेसले मागेको शिक्षा स्वास्थ्य हो कि होइन, आम जनजीविकाको सवाल हो कि पहिचानको सवाल हो?
त्यसैले अब मूल जरो नै तपाईँको मूल जरो नै शासन र संविधानै गलत भएपछि यसको उत्पादन सब गलत हुन्छ नि।
पहिचान हो।
मलाई भन्नुहोस् 270 वर्षमा तपाईँ के अरे श्रेष्ठजी, यो देश किन बर्बाद भयो त? देश किन कङ्गाल भयो? यहाँको शिक्षा स्वास्थ्य किन समाप्त भयो त? मधेसको वा हिमालय पहाडको खालि सबै ठाउँको खतम भएछ, पुरै देशै खतम भएछ नि। देशको करोडौँ नेपाली युवाहरू सब देश छोडेर भाग्न लागिसक्यो।
पछिल्लो समय झन् खराब हो भन्ने मात्रै कुरा हो।
यो अहिलेसम्मको शासन र संविधानले त त्यही उत्पादन गर्यो नि। शिक्षा स्वास्थ्य हुँदाहुँदै देशको युवा शक्ति चाहिँ देश छोडेर जाने भनेपछि के हो त? त्रुटि त होला नि, कसरी कमी त होला नि त।
छ, त्यसमा डाउटै छैन।
हो त। अनि तपाईँ जस्ता मिडियाले यस्ता प्रश्न उठाएर त्यो नभएर त गर्नु पर्यो कि किन भएन त? मैले भने नि अघि, यहाँको शासन र संविधान गलत हो, चिन्तन गलत हो, सोच गलत हो, एकल भयो। त्यो एकल चिन्तन सोचको
कुनै पनि व्यवस्था आफैमा गलत हुँदैन, त्यो गलत त्यति बेला हुन्छ जति बेला चाहिँ त्यो लिड लिने व्यक्ति हुन्छ नि, पात्र हुन्छ नि, ऊ खराब हुन्छ।
त्यो पनि हो।
त्यो फेरि लिड लिने पात्रमा फेरि तपाईँहरू पनि हुनुहुन्छ है,
चिन्तन त्यो चिन्तन र सोच नो, यो जेनरलाइज गर्नु हुँदैन। यो तपाईँका मिडियाका मान्छेको चिन्तन सोच कस्तो हो तपाईँहरू जान।
किनभने उपप्रधानसम्म पुग्नुभयो नि त तपाईँ, त्यही भएर सरकारमा पटक पटक जानुभयो नि विगतमा पनि,
म त भने नि, म त भने नि त त्यो यो त जस्तो यो यहाँको शासन संविधान एकल हो, त्यो भित्र मलाई प्रधानमन्त्री बनाइदिए पनि केही हुँदैन के ऊ प्रधान।
त्यो प्रतिनिधित्वले अर्थ राख्दैन है।
म त भने नि, यही शासन यही चिन्तन सोचको आधारमा बनेको शासन संविधानभित्र बसेर मलाई त्यसको प्रधानमन्त्री बनाइदिनुहोस्, केही गर्न सक्दैन, कसैले भने केही गर्न सक्दैन।
अब एकदमै जाँदा जाँदै
यो चिन्तन त्यसैले मूल समस्या कहाँ हो त्यहाँ प्रहार गर्ने हो के। यो अल्झाउने पल्झाउने, यो चाहिँ राजनीति गर्ने चाहिँ त्यो चाहिँ डाइभर्ट गर्न खोज्ने त्यो धन्दाहरू नगर्नुहोस् के। यो देश अगाडि बढिसकेको छ, सुन्नुहोस्, यो देश अगाडि बढिसकेको छ।
यो
अब यसलाई कसैले रोक्न सक्दैन, योभन्दा तल देश जानै सक्दैन,
देश त अगाडि बढिसकेको छ, अब राष्ट्रिय मुक्ति क्रान्तिको बाटो अबको बाटो के हुन्छ?
योभन्दा बढी बर्बाद देश हुन सक्दैन के।
विद्रोह हो राष्ट्रिय मुक्ति क्रान्तिको अबको बाटो कुन कुन रूपमा जान्छ, कुन कुन रूपमा देख्न पाइन्छ अब यो राष्ट्रिय मुक्ति क्रान्तिलाई?
म कहाँ विद्रोह, बिल्कुल विद्रोह, मैले भने नि अभियान सङ्घर्ष यो पुरा यो शान्तिपूर्ण नै हो, यो शान्तिपूर्ण हुन्छ, अन्तमा गएर असहयोगको रूपमा परिवर्तन हुन्छ, त्यो क्रान्ति जनताको क्रान्ति हुन्छ र अन्तमा गएर जनताको विद्रोह यो हिसाबले हुन्छ कि त्यो चाहिँ आफ्नो
हस्, तपाईँले भनेको बहुल राष्ट्रवादले देश विघटनमा जाँदैन।
त्यो त सवालै हुँदैन, एकतालाई झन् बलियो, राष्ट्रिय एकतालाई बलियो पार्छ नि त।
हस्, धेरै धेरै धन्यवाद राजेन्द्र सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
ल thank you.
हस्, धन्यवाद। दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।